बुढी छोडेर यहीँ बसौँ कि क्या हो म त।
बसौँ बसौँ, म गइहाल्छु नि।
Welcome दादा। अर्को
कसले फुल लगाइदिएको रहेछ, फुल ओइलाइसकेछ। म पनि एउटा टिपेर फुल लगाइदिन्छु ल। 6 वर्ष पुरानो जाँड खानु पाइयो।
खाँदै जानु न माथि छ अझै म
ल भाइ, मैले हाम्रो राजाको हग्ने ठाउँ चाहिँ देखिनँ क्या।
झाले
पनि हेर्दैछु।
डाइरेक्टली आँखाले हेर्दा भन्दा यो चस्मा लगाएर राम्रो देखिन्छ, क्लियर। अरे बाप रे बाप,
Welcome home.
thank you भाइ।
ल मेरो भाउजू आउनुभयो, दादा आउनुभयो। ल एकदमै
ल आइपुग्यो भनौँ। यो हेर्दा यो जाँड जस्तो देखिँदैन, यो चाहिँ खतरा ब्रान्डेड रक्सी जस्तो देखिरहेछ क्या यो चाहिँ फेरि।
म त रक्सी सोचिरहेको
हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने चाहिँ युट्युब च्यानलमा म धेरै पछि भन्दा पनि दिनैपछि भिडियो त बनाइराखेकै हुन्छु, तर के बनाउँछु के बनाउँछु मलाई पनि थाहा हुँदैन। अनि प्रायः भिडियोहरू चाहिँ बुढियाले बनाइराखेको हुन्छ। सो आज भने चाहिँ बुढाबुढी भएर कहाँ जाँदैछु भन्दाखेरि विकेश भाइलाई भेट्न जाँदैछु। विकेश भाइ अस्ति आउनुभयो नि त होइन, अनि सो दिक्तेलमा हिजो फोन गरेर दिक्तेलमा भेट्नुपर्छ भन्नुभएको थियो।
घामले।
अनि त्यही भएर हामी चाहिँ अब दिक्तेलतिर जाँदैछौँ। अनि अब दिक्तेलमा दाउरा लिएर आउनुभयो?
पख्नु त तपाईँलाई दाउरा पनि दिनु भएको।
हजुर, दिक्तेल निस्किनु भयो भनेर। हुन्छ हुन्छ। अनि अब दिक्तेलमा कहाँनिर भेटिन्छ, अब अहिले फोन गर्नुपर्छ दिक्तेल निस्केर। सो अब के गर्दा गर्दै के गर्दा गर्दै अहिले ढिलो भइहाल्छ, 11:30 बजी भेट्नुपर्छ भन्दा होइन, यहाँ 12 चाहिँ भइसक्यो होइन। अनि हामी चाहिँ अब सुँगुर चारो घर के भनौँ बाख्रा सबै अब गरेर हिँड्नुपर्ने हुन्छ नि त, सारो सारोहरू। अनि सो त्यही भएर पनि कि म एक्लै हिँड्दाखेरिमा चाहिँ अब फ्याट्टै हिँडिहाल्नु, म त फेरि फुत्तै हिँडिहाल्ने हो। अनि बुढीसँगै हिँड्नु परेपछि चाहिँ अब सबै थोक गरेर हिँड्नुपर्ने हुन्छ। अब त्यही भएर हामी सरासर दिक्तेल जान्छौँ अनि दिक्तेलमा भेट्छौँ है त गाइस, है त। पर्खाइ राम्रो भयो है,
ल फाइनली भेट भयो है। ल
फाइनली दोस्रोचोटि भेट।
सेकेन्ड भेट। ल
कहाँ
आमामा निकै अघि आउनुभयो है।
होइन 5-10 मिनट मात्रै भयो नि त तपाईँहरूलाई भेटेर।
यताउता यताउता गर्दा गर्दै
ल न यसो उ गर्नु न।
ढिलो भइहाल्छ।
भाउजू हतारिनु हुँदैन नि। भर्खर फाइनली बाहिर भाउजूसँग भेट भयो। तपाईँहरूले त दाइ भाउजूसँग भेट भएको एपिसोड हेर्नु होला, मैले त हालेकै छैन।
बाइक खोइ त तपाईँको? ए यहाँ रहेछ बाइक भनेको, भाइको त्यहाँ रहेछ।
ल
बाइक त भाइको त नयाँ राख्नु भएको
चाहिँ नोभेम्बर पार्कतिर धेरैजनाले तपाईँलाई भेट्ने इच्छा गर्नुभएको छ, हाम्रो दार्जिलिङ दाइहरूले कतिजनाले। होप उहाँहरूसँग लेटर हुन्छ है। त्यही त उहाँको पर्खाइको घडी लामो त्यो दोस्रोचोटि भए पनि फाइनली हामी
ल भेट भयो। म त फेरि हतपतै बोल्नु पनि जान्दिनँ कि,
ल ठिक छ, ओके। ल हामी चाहिँ होस् Well done गर्दैछौँ।
आफ्नै पाराको छु।
दादा आफ्नै बाइकमा आउनुहुन्छ है, लेजेन्डरी 220 गाउँ सहर धानेको बाइकै यस्तै हो। ल
तर थुप्रै बनाइसक्यो फोटो
होइन यस्तो
ठिक छ ठिक छ, दामी छ।
यो कसम गर्दैछ यहाँ। मुन्दुममा पुगिन्छ। अब मुन्दुममा गएपछि डाइरेक्ट मुन्दुममा भेट्छौँ हामी। अनि मुन्दुममा यसो हल्का चिया कफी हुन्छ। अनि त्यसपछि हाम्रो भाइको उमा नेतृत्वमा हामी कहाँ पुगिन्छ आज थाहै छैन यार, अनप्लानमा हो क्या हामी।
आज एनी how मेरो घर चाहिँ छिर्नुपर्छ, अरू चाहिँ म जान्दिनँ बाहिर हजुरलाई।
ओके
त्यही भएर मैले हिजै पुरै कासनै दिएको मैले, you have to enter भनेर है।
ओके,
अनि जानुपर्छ। अब केही छैन, बाइक छ, तेल भरिहाल्यो, अब 3-4 घन्टाको बाटो हो। अनि
त्यत्रो लाग्छ र भाइ?
ल लागौँ। त्यत्रो त लाग्दैन, बिसाउँदै डुल्दै जाँदाखेरि अलिक टाइम लाग्ने हो,
अब बिसाउनु पऱ्यो नि त भाउजूले उता माथि होइन। मलाई लास्टै कफी खानु मन लागिरहेको छ कि, अनि कफी लिने हो अब बाइक
त्यही हो। ल
हजुर।
मेरो मम्मी हो, मम्मीलाई त भन्नु न, पनि भाउजूलाई बुलेट देखाएको छ।
वाउ, म हाँस्छु।
वाउ, नाइस देखेको रहेछ।
आमा, तर क्यामेरामा चाहिँ राम्रो देखिन यार, क्यामेरामा चाहिँ देखिन नि त। ओ my true love.
Journey त बवाल हुन्छ।
खतरा देखेको रहेछ नि हौ।
माउन्टेन
कुन चाहिँ?
यस्तो यस्तो छ हाम्रो खोटाङमा ठाउँ। मलाई हामी कहाँ कहाँ कुदिन्छौँ, मुडे आयो भने त के त्यत्तिकै मन शान्त हुन्छ। यहाँ हेर्नु त महाझाक नै यहाँ बस्ने मान्छे त त्यत्तिकै खुसी भएर बसिरहेछ के।
हो आमामा
हो यता मेरो घर भए त म मासाला पानी मात्रै खाएर बस्थेँ होला त।
हो। अँ ऊ त्यो भैँसी जस्तो। उता हेर्दा भैँसी
अब चाहिँ एकदमै क्या
बबाल लाग्छ।
यसलाई के देखिँदो? मैले त होइन अझै राम्रो त्यो चस्मा लाएर देखेको रहेछु नि त यसलाई।
यसको मतलब मेरो चस्माको तारिफ हो क्या।
हो हो हो,
हो र?
मेरो चस्माको
आहा,
यो चस्माले झन् राम्रो देखिँदो रहेछ।
हो त रहेछ त।
सनलाइट क्लियर गर्छ नि त
यस्तो गरौँ, यो क्यामेरा पनि हालिदिउँ त यहाँबाट।
लु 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 त
क्यामेरामा।
अलिक मजाले हाल्नु न टाँसेर।
यताबाट देखाइदिउँ कि आज?
होइन कस्तो राम्रो देखिँदो रहेछ।
हो कि क्या?
हो यो चस्मा दामी देखिन्छ।
अब भेट्यो।
ल ठिक छ,
अब let's move.
अब सर्लक्क मासतिर जाउँ न त हामी है।
माथि मुन्दुम जाउँ। मलाई चाहिँ लास्ट कफीको क्रेभिङ म्युजिक अफ भयो।
बोल्नुहोस् तपाईँ पनि केही,
म त के बोल्नु र, यहाँ म आइरहेको मान्छे हो, खास हाम्रो आउनुपर्ने मान्छे उहाँसँग आज आएको छु होइन।
म पनि पस्नु त पसिरहेको ठाउँ हो, पहिला पनि आउँदाखेरि भ्लग बनाएको।
सो आइरहेको ठाउँ भाइसँग आइपुग्दाखेरि आज छुट्टै महसुस अर्कै खालको भइरहेछ, त्यही हो।
हजुर त्यही त दाइ र हजुरलाई मैले डे वानदेखि नै सरप्राइज गर्दैछु है मेरो खोटाङ भिजिटमा। वान अफ the beautiful जर्नीमा दुईजना मेरो एकदमै है
तपाईँ पनि केही बोलिदिनुहोस् भिडियोमा उहाँलाई।
होइन के हो, म त यसो यतो गर्दै गर्दाखेरि बोली पठायो भने बोली पठाएको न, म त धुमधुम मन्द छ क्या, मन्द
मन्द मन्द मन्द मुस्कान छ ल है।
मन्द यस्तो मुस्कान मात्रै दिइराख्ने हो, अनि बोल्न चाहिँ खासै पार आउँदैन।
मैले
सो अहिले भने चाहिँ हाम्रो खोटाङको दिक्तेल मुडे भन्ने ठाउँमा यो मुन्दुम रिसोर्टमा हामी अहिले आएको छौँ।
कफी खाने प्रोग्राम
सो भित्र पनि बवालै छ, अलिक लाइटिङ पुगेको छैन कि भित्र लाइटिङ पुगेको भए त फेरि लास्टै बवाल देखिन्थ्यो नि त
लु धेरै लाइटिङमा पनि बस्नु हुँदैन क्या।
होइन। त्यो पुग्यो भने चाहिँ अनि भिडियो गर्दाखेरि टिकटक बनाउने मान्छेले पनि खतरा हुन्छ क्या,
राम्रो मान्छेको त्यसै राम्रो आउँछ।
होइन नि, आउँदैन नि त्यस्तो।
त्यही त आज फाइनली 6-7 मन्थदेखि क्रेभिङ भएको मान्छेहरूसँग मैले भेटेँ है। 7 महिनादेखि दादाहरूसँग टिकटक लाइभमा जोडिएर भेट्ने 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 भनेको आज भेटेँ है।
ए म त तिनवटा भने त ब्ल्याकै ब्ल्याक त मिल खाने कि ब्ल्याक खाने?
म मिल खान्छु
जे भए पनि हुन्छ, कफी is coffee, जसरी जे भए पनि हान्दा हुन्छ होइन।
ल भित्र जाउँ न त
ल एन्टर गरौँ,
ल।
एकछिन, अनि माथितिर पनि जाने होला नि भाइ होइन?
एन्टर गरौँ, अब मिलाएर जाउँला नि त।
हुन्छ
के छ र, खेल्दै जाउँ खाँदै जाउँ न।
अनि यहाँ चाहिँ फेरि फुलहरू चाहिँ दामी छ, कसलाई मनपर्छ आएर लानु होला होइन। यस्तो छ। अनि म चाहिँ फेरि यस्तो छु।
हजुर टेबल बस्नु, तपाईँको तेरे लिए डान्सिङ हेरेको हामी।
छ्या
डान्स।
लु म केही बोलिनँ।
यो रिजन है, यो टेबल छानेकोमा चाहिँ भाउजूको तेरे लिए डान्स हामीले हेरेको थियौँ, मैले हेरेको थिएँ।
ए यहीँ हान्ने हो डान्स?
मेरो डान्स
कसकोमा भने उमा नानाको टिकटकमा देखेको।
हो तेरो लिए फेरि म त दामी हानिदिन्छु।
अब के हो, कफीको प्लान छ हाम्रो।
तेरे लिए तेरे लिए भन्ने भयो क्या,
अँ
त्यही त, अब त्यही हो।
ए छोड छाड के भन्ने,
अँ
ल अब कफी जाउँ न।
त्यो पनि रक्सी बोकेर होला होइन?
बियर हौ,
ए बियर, ओहो मैले नसक्ने भयो।
त्यो बियर नानाहरूले खाएको थियो अनि यसो नानाहरूले बनाऊँ भनेर बनाइदिएको मेरो बियर।
नानाले खाएको कि मैले खाएको?
म कसम त्यतिखेर तुम्बा मात्र खाएको, दुईवटा तुम्बा 3-4 जनाले बाँडेर खाएको।
ए ठिकै हो, कहिले काहीँ दाब्नु नि पर्छ
हामी कति तुम्बा।
त्यतिको चिजहरू।
ल फोन अब चाहिँ हिमाल चाहिँ दामी देखिरहेको छ है यहाँ। अब म चाहिँ घाममा बस्नु पऱ्यो एकछिन यसरी।
ल त।
यो चाहिँ हाम्रो गौतम बुद्धको टाउको, अनि यो चाहिँ गौतम बुद्धको मुख। मुखमा त म छिरी जान्छु जस्तो लाग्यो, नाकको दुलोमै छिर्ने रहेछु म यो।
एकदमै मेमोरेबल डे छ।
छकुले होइन यो
होला।
यस्तो माउन्टेन कस्तो दामी आयो
तयामा खियामाको भाइतिरै छकुले।
जुम गरेर त्यति राम्रो देखिँदैन रहेछ।
यसमा चाहिँ त्यो हिमालमा।
लास्टै बबाल छ नि।
तर मलाई हिमाल चढ्नु चाहिँ मन पर्दैन। खै मर्दो त रहेछ नि, मर्नुलाई किन चढ्नु?
फेरि यति महँगो छ चढ्नु, 1 करोड अब तिर्नुपर्छ
हो
म चाहिँ पैसा कमायो भने चढ्छु,
अरे।
म चाहिँ चढ्दिनँ, बरु त्यो माथि चढ्नु हिमाल चढ्ने त म त 10-12 वटा बाइक पो किन्छु, पालै पाल चढ्छु।
भाउजूको क्रस फायर चढ्ने सपना नि ठ्याक्कै पुरा हुन्छ
चढ्ने हो क्रसहरू त भाडामा भए पनि चढ्ने हो।
क्रस फायर चढ्ने। तर म चाहिँ क्रस फायर होइन, म चाहिँ डोमिनारै चढ्ने, डोमिनार चढ्ने रहर
भाडामा पनि चढ्ने अरे कि काठमाडौँ लगेर कति कति पो लाग्छ एक दिनको,
होइन त्यही। GR7 त अलिकति सेभिङ गर्नु भने 2 लाखसम्म आइहाल्छ नि दाइ, तर पार्ट्सहरू धेरै एक्सपेन्सिभ, छिटो बिग्रिन्छ क्या, काम छैन।
गाह्रो हुन्छ होइन। त्यो ऊ भाडामा पाउँछ नि त, एक दिनको 2000 कि कति पर्छ क्या।
पहिला चाहिँ बाइक सिकिसक्ने हो अनि भाडामा पनि कुदाउने हो।
3000 3000
अनि त्यतिखेर ती निकाल्दा निकाल्दा ब्ल्याक लडाउँछ, भित्र ल राखिदिन्छ जाऊ भनेर।
त्यहाँ त म कुदाउँदै कुदाउँदिनँ, अलिकति ले माग्ने हो।
क्रस फायर त
होइन सकेपछि त चलाइहालिन्छ नि हौ। छ्या के साह्रो हो,
होइन
बेबुहरूले कस्तो दामी चलाउँछ,
चलाउनु जानेपछि त चलाइहालिन्छ नि,
खुट्टा एकपट्टि खुट्टा टेक्नु भेटेपछि हतपत लड्दैन क्या त्यो बाइक, फेरि यति हलुङ हुँदो रहेछ,
चलाइन्छ, गाह्रै हुन्छ। अनि तपाईँले यस्तो त हुन्छ, अनि यसरी चाहिँ कसरी अडाउँछ त बाइक, यस्तो हुन्छ त।
अडिन्छ त्यो कर्नरिङ हाने जस्तो दामी हुन्छ नि त।
जसरी पनि कुदाउँछु नि म।
अनि मरेर म यस्तो भएर चढ्छु, त्यो यस्तो भएर
अनि त्यो त्यो अन्त फाल्टो फाल्टो देशकोहरूले त यत्रो यत्रो बाइक पुरा अनि रोक्ने बेला हो त्यही गर्छु म,
अनि यसरी भुइँ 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 कुदायो अनि फुत्त यसरी चढ्यो। तपाईँले त झन् गाह्रो हुन्छ
एक्सपिरियन्स हो क्या दाइ, चढिन्छ,
सक्छु क्या म।
हुन्छ हौ कुदाउने।
एक्सपिरियन्स हो, केही फरक पर्दैन।
म जस्तो छोरी मान्छे कहाँदेखि जे पनि सक्छु भन्ने मान्छे म हो यहाँ।
त्यति नहोला, वुमन्स पावर नारीहरूले गरेरै सबै देश संसारै चलेको छ अरे।
ल ल
अनि अधुरो छौँ नि त, त्यो भएन भने त हामी रुल is rule
ठिकै हो, मैले माने बाबा, म हारेँ, म गएँ।
सक्छु भने त सक्दिनँ त म।
होइन। अब धेरैजनाहरूले प्रुभ पनि गर्नुभएको छ, हाम्रो एमआरपी दाई सुरक्षा भाउजूहरूले खतरा गर्नुभएको छ नि, क्रस फायर चढ्यो भने त उहाँहरू।
सुरक्षा त हाइट छ नि त,
बेबोले त कुदाएको देखाएको थियो नि, बेबो यत्रो फुच्ची मान्छेले
बेबो हामी जति होला हौ, हल्का छ त्यो त।
तपाईँ जस्तो छ हौ बेवल त। ए अहिले त झन् कहाँ दामी।
अब हामी चाहिँ अहिले कहाँ लाग्दैछौँ भने सरासर यहाँ कफी सफी खाइयो हल्का होइन। अनि कफी सफी खाएर चाहिँ अब लगभग लगभग आज चाहिँ हामी भाइको गाउँसम्म पुग्ने एउटा ऊ छ, अब जानै पर्ने पनि छ भनौँ न होइन। अनि यसो त्योभन्दा अगाडि चाहिँ हामी एलम्बर पार्कमा जान्छौँ। अनि एलम्बर पार्क कस्तो रहेछ के कस्तो रहेछ त्यो पनि हेर्छौँ। अब एलम्बर राजाको चाहिँ अब ठुलो मूर्ति बनाएको छ अरे, वारिपट्टि एउटा हाम्रो घरबाट त देखिराखेकै हो होइन। अनि यसो उहाँ गएर अब नजिकबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भनेको हेरौँ कस्तो रहेछ। हामी अगाडि सरासर बढ्यौँ है त आजको लागि चाहिँ यात्रालाई कन्टिन्यू गरिदिउँ है त।
अरे बाफ्रे बाप, यहाँ त अझै जाडोको बेला त कस्तो हुँदो होला हालत, मरिने रहेछ त यार। अरे
ए बबिना किराँती,
चढी भयो भुरुरु गाउने के।
अँ चिन्छु
ल हामी चाहिँ हाम्रो त बुढा माउली पर्नुहुन्छ, बबिना छ्यामाको घर जाने बाटो यो त्यहाँ पछाडि छ है।
बबिना किराँती।
ल बाहिर भाउजूलाई यो ठाउँको बारेमा
तर उहाँलाई त म देखिरहेको हुन्छु नि, टिकटकमा पनि देखिरहेको हुन्छु। अझ भोलि त लाइभ बसिरहनु हुन्छ नि त टिकटकमा।
लाइभ बसिराख्नुहुन्छ, त्यही भएर तपाईँहरू आउँदा बाटो पर्दा यहाँ त्यहाँनिर घर छ होइन।
हजुर
कुनै दिन you can visit होइन, तपाईँ भिजिट गर्नु मिल्छ।
ओके, त्यही त टिकटकमा नि मैले फलो गरेको छु उहाँलाई त, बबिना किराँतीलाई।
उहाँ त हुनुहुन्न, त्यही हो, त्यही भएर रोकेको। मलाई चाहिँ फलो ब्याक दिनुभएको छ, पहिला हामी सँगै बसेको नि त दिक्तेलमा बिफोर म्युजिकल जर्नी, त्यही भएर यस्तो यस्तो हो भन्नु न बाटो
न बबिना किराँती
बबिना किराँतीका घर
जाने बाटो प्रायः कमैले भन्दा पनि अहिले त पपुलर भइसक्नु हुनुभएको छ, त्यो प्रायः चिन्नुहुन्छ भनौँ न। म चिन्छु, पहिले चाहिँ म चिन्थेँ, त्यो एकपल्ट टोलमामा कन्सर्टमा आउनुभएको थियो, त्यहाँदेखि चाहिँ मैले चिनेको भनौँ न। तर उहाँको गीत चाहिँ धेरै पहिलेदेखि सुनेको मैले फेरि।
डरै लाग्दो बाङ छ त हौ। अरे बाप रे बाप,
फाइनली गाइस हामी आइपुग्यो। आउने भनेको नि धेरै भएको थियो यहाँ आउने भनेको नि होइन।
आज म लड्नु।
हजुरहरूले हेरिसक्नुभयो। गेट इन्ट्री गर्दैछौँ
अहिले भने चाहिँ हामी विकास भाइको गाउँ छिरिसक्यो भनौँ, घर त पुग्नै बाँकी नै छ। सो त्योभन्दा अगाडि चाहिँ हामी यहाँ एलम्बर पार्क छिर्ने भन्ने हाम्रो पहिलेदेखिकै सपनै भनौँ न यसलाई होइन। यो जुन हाम्रो विकास भाइलाई जान्छ यसको चाहिँ प्राथमिकता चाहिँ उहाँले गर्दा यहाँसम्म आउनु पाइयो। अनि भन्दै हामी चाहिँ अब सरासर अगाडि बढ्दै नै छौँ होइन। अनि हाम्रो भाइले पनि थोरै थोरै भिडियो क्लिप्सहरू बनाउँदै हुनुहुन्छ। अनि विकास राई युट्युब च्यानललाई यसो टाइप गरेर भिजिट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ है।
ठिक छ दाइ, it's means a lot है।
अनि सो कति राम्री, कति राम्री, आम्मामा चुम्मा खाइदिन्छु ल म चाहिँ।
हाम्रो यो फिमेल किराँतीहरूले लाउने ड्रेस, यसलाई आर्ट गरेर ड्रेसलाई बनाउनु भएको छ है।
कल्चरल ड्रेस कति राम्री, बुढी छोडेर त म यहीँ बसौँ कि क्या हो? बुढी छोडेर म त यहीँ बसौँ कि क्या हो? कति राम्री हो। यसलाई त के पो भन्छ?
थैलो,
ए सुर्के
सुर्के थैली,
सुर्के थैली,
थैली। यो चाहिँ हाम्रो सुर्के थैली है।
सुर्के थैली
अनि यो चाहिँ हाम्रो कल्चर ड्रेस हो यो चाहिँ।
अनि त्यहाँ जन्तर
अनि यसलाई के भन्छ?
जन्तर,
यसलाई जन्तर। अनि यो रुद्रा
नौगेडी
नौगडी हो।
नौगेडी। ओहो,
हातमा
यो चाहिँ के भन्छ? गुलाबी, गुलाबी हातमा चुरा।
हातमा चुरा चाहिँ कालो भएछ नि त,
यो चुरा त सर्ने हो रहेछ।
सर्दैन।
अनि पुतली पछाडि परी। अनि यसलाई के भन्छ? झुम्का।
त्यसलाई के भन्छ हौ, बिर्से।
कसले फुल लगाइदिएको रहेछ, फुल ओइलाइसकेछ। म पनि एउटा टिपेर फुल लगाइदिन्छु ल।
अँ ल,
सम्मानले चढाएको फुल दाइ ओइलिँदैन हौ।
यत्रो घामले पनि ओइलेको छैन मजाले।
माफ गर्नु होला है, मैले एउटा फुल यहीँको चुडेँ।
ओके, राम्रो कामको लागि त्यो फुल चुड्नुपर्छ दाइ होइन।
अनि यहाँ हाम्रो यहाँनिर चट्ट सिउरिदिनु पऱ्यो।
यदि फुलेको फुल चाहिँ होइन, फुलेको फुल र फुलेको फुल चाहिँ टिपेन भने व्यर्थ जान्छ, के गर्ने चिज हो।
यहाँनिर कस्तो राम्रो, झन् राम्रो देखिनु होला है।
अँ
एकदम ल, अरुण दाइले गरेको केही पनि काम मिस्टेक हुँदैन क्या।
ल ठिक छ, बुढी छोडेर यहीँ बसौँ कि क्या हो म त।
बसौँ बसौँ, म गइहाल्छु नि, अलिअलि बाइक कुदाइहाल्छु।
हेरौँ त अब बुढी राम्री कि उहाँ राम्री हो? उहाँ राम्री देख्यौ म त।
तपाईँको है राम्री,
ठिक छ।
अनि सो यहाँबाट हामी उता कट्नै बाँकी छ अझै होइन। अनि यसलाई भन्छ हाम्रो सोलीमा मेन, अनि चिन्डो भन्छ यसलाई चाहिँ, चिन्डो भन्छ, यसलाई सोलीमा भन्छ।
चिन्डो, यसलाई चाहिँ चिन्डो, त्यसलाई चाहिँ सोलीमा
अनि सो हाम्रो यता चाहिँ हुनुहुन्छ एलम्बर किङ राजा हुनुहुन्थ्यो रे भनेर हामीले चाहिँ अब अरेमा हो, उहाँ चाहिँ हाम्रो किराँतीको पहिलो राजा हुनुहुन्थ्यो अरे भनौँ।
राजा
त्यही हो,
उहाँ हुनुहुन्छ र हाम्रो इतिहास छ होइन।
इतिहास छ। त्यही हो, सरासर अगाडि बढ्छौँ, उहाँको पाउसम्म चाहिँ पुगौँ न त होइन। त्यही हो, उहाँको दर्शन लिनको लागि।
पछि पछि पछ्याउँदैछ हजुर, म पनि छु पछि पछि भाउजू आफ्नो आफ्नो हेर्नु हुँदैछ होइन।
हामी त क्यामेराम्यान भइहाल्यो नि।
यहाँ आउने तर बनाउनु पनि लास्टै बबाल ठाउँमा बनाएको रहेछ नि त, यो त लास्टै बबाल ठाउँमा क्या।
यहाँ इतिहास ऐतिहासिक ठाउँ हो दाइ।
यहाँबाट त फेरि यता पनि देखियो, यता पनि देखियो, उता पनि देखियो, उता पनि देखियो, सबैतिर देख्नु पाइयो क्या।
अब छिट्टै दाइको भ्लगमा हामी यताको ड्रोन सटहरू पनि देख्छौँ।
ड्रोन सट
ड्रोन सट, बेटर क्यामेराहरू, बेटर डेज, भाउजूको लागि क्रस फायर सबै आउँदैछ।
बिस्तारै त्यो पनि हुँदै जाला, हुँदै जाला।
मैले भनेको छु, यो भिडियो पनि भन्छु, हेलमेटको स्पोन्सरसिप LS2 को चाहिँ म किनिदिन्छु भाउजूलाई एउटा बब्बाल हेलमेट है।
आउँदैछ बिस्तारै बिस्तारै। हस्।
ओहो नमस्ते, उहाँले तल्लो त देख्नुहुन्न।
छ है।
आमा
मेन मान्छेको सिट ठाडेको ठाडै हुनुपर्छ।
खतरा रहेछ नि त नि।
यता
कत्रो हुँदै त म त रिङ्गटा चल्छ उकालो हेर्दा त।
नमस्ते। यो इतिहास र धरोहर यही हो,
आउनु आउनु। अब
निकै नै
हाम्रो राजा
ए ढुङ पो गर्छ त, ती भित्र खाली हो।
त्यही भएर यो आफै कलर गएको हो भने चाहिँ ठिक छ, कसैले यो बिगारेको भने चाहिँ यो नगरौँ है। त्यो मान्छेको हात देख्यो भने चाहिँ म चट्टै पारिदिन्छु फेरि।
रेला रेला एउटा गर्दा गर्दै एउटा थोरै रेला गर्नु मन लाग्यो होइन।
अनि अब नराम्रो चाहिँ नसोच्नु कि मैले हाम्रो राजाको हग्ने ठाउँ चाहिँ देखिनँ क्या।
साले
म पनि हेर्दैछु।
जे पायो त्यही। अनि कटु लगाएपछि त्यही देखिन्छ त।
ए कट्टु लागेको छ।
चर्किरहेको रहेछ नि हौ त्यहाँ त।
होइन त्यो ऊ हो नि भाउजू, स्ट्यान्डले दिएको नि फलाम पो हो त त्यो त।
हो र?
बक्स निकालिस न भाउजू त कस्तो झुक्न हो कि चर्केको हो र?
होइन होइन छ उ त्यहाँनिर। हो
चर्केको हो र?
ए यो यहाँनिर
यस्तो साइड साइडमा क्या त तल।
ए
ए अँ
रिपेयर र मेन्टेनेन्स यो हेर्नुपर्छ।
डाइरेक्टली आँखाले हेर्दा भन्दा यो चस्मा लगाएर राम्रो देखिन्छ, क्लियर।
चस्मा भाउजूलाई दिनुभयो भने दिएको ट्याक्क अघि लगाएको थिएँ बिना चस्मा।
अहिले हामी चाहिँ पारिपट्टि बसेर यसलाई म राजा कता फर्केको छ कता फर्केको छ भन्थ्यौँ होइन, यता बजार हेरेर बसिराख्नु भएको छ तल। उहाँ चाहिँ होइन अब बजारमा कहिलेकाहीँ अब बजार लाग्दाखेरि बजारमा के के गर्दैछ भनेर हेर्दै बसिराख्नु भएको छ डाँडामा। आजको दिनमा चाहिँ गाई यस्तै भयो, डुली डुलाई घुमी घुमाइ छ होइन। सो अब लगभग लगभग साँझ साँझ पर्दै घाम ढल्किँदै गएको छ। अब यो घामलाई तान्नु पनि नमिल्ने। सो हामी चाहिँ अलिक उज्यालै उज्यालैतिर तलतिर पुग्नुपर्ने हुन्छ भने अब हामी सरासर हाम्रो विकेश भाइको घरतर्फ लाग्दैछौँ।
हामी चाहिँ तानौँ न,
रैछाकुले सडक प्रवेशद्वार। अब हामी चाहिँ लगभग लगभग विकेश भाइको गाउँतिर पुग्ने लाग्यो।
जाउँ न।
बाटो चाहिँ अब गाउँतिरको यस्तै हुन्छ। अब सिधै जाँदैछौँ भनौँ। अब भाइ अगाडि अगाडि कुद्दैछ, म पछाडिबाट पछि आउँदैछु। सो आमासँग भेट्न एक्साइटेड भनौँ, जे होस् अब पर्खिरहनु भएको छ होला। सो अब जाँदै नै छौँ। आज जाँदा जाँदै अब रात परि नै गयो होइन, उहाँ पुग्दा रातै पर्ला जस्तो भइसक्यो त। अगाडि बढौँ है त।
भाइ त लड्नुभयो क्या, भरे गर्ला नि बरु त लड्नुभयो क्या।
जाँदैछौँ, अब लगभग लगभग पुग्न लाग्यो होला होइन। अब पहाडको बाटो हेर्नु होला गाई यस्तै हुन्छ कि। अब राइडमा नहिँडेको नै धेरै दिन भएको थियो, भाइले गर्दाखेरि एउटा राइड गर्ने मौका नै पाइयो, त्यही हो। भाइको घर जाने बाटो चाहिँ अब गोरेटोबाट हिँड्नुपर्ने रहेछ होइन। गोरेटोबाट अब लाग्दैछौँ भनौँ। अलिक दिउँसो आइपुग्नु पर्ने रहेछ, अलिक दिउँसो आइपुग्नु पर्ने रहेछ, रातितिर आइयो होइन।
के देखेको छैन हौ
यस्तै हो, केही छैन। बेलैमा आउनुपर्ने ठाउँ रहेछ खासमा चाहिँ। भेट्ने
यता।
यता त होला है, बेलैमा आउनुपर्ने रहेछ नि त ठाउँ त।
ल
ओहो
फाइनली दाइ भाउजू welcome welcome my home. मेरो घरमा स्वागत छ my dear मान्छेहरूलाई।
आइयो है आइयो,
धन्यवाद हाम्रो भाइले।
तेरिका आइयो है आइयो।
आइयो
दाइ भाउजू
एकछिन
फाइनली भाइको घर आइपुग्यो होइन। ठिक छ, अलिक उज्यालोमा आइपुग्नु पर्ने ठाउँ रहेछ नि त,
हो
ढिलो भइगयो होइन। अब यस्तै हो गाइस, जसरी हुन्छ सुख दुःख यताउता गएर आइपुग्यो।
बेलामा आऊ न नानी।
हजुर मम्मी नमस्ते मम्मी।
नमस्ते बाबु।
ए
दाइलाई लगाइदिनु,
मम्मीको आशीर्वाद।
मेरो दाइलाई लगाइदिनु, दाइलाई लगाइदिनु न ल। Welcome welcome दादा।
होइन
अर्को पनि यो पनि यता खुस्काउनु पर्छ म।
ल आइपुग्यो भनौँ।
आफै लाग्दैन।
अलिक ढिलो पो गरिएछ नि हजुर, निकै पो मासतिर डुली डुलाइ गरेर फेरि
धेरै घुर्नु पठाएको छ।
हजुर my dear welcome home.
Thank you भाइ।
ल मेरो हजुर आउनुभयो, दादा आउनुभयो, ल एकदमै ह्याप्पी एन्ड मेमोरेबल मोमेन्ट होइन।
ल आइपुग्यो भनौँ। हैट हामीलाई त
ठ्याक्क दादा जहाँ 65 सालमा कोक्पा जहाँ नाच्नु भएको छ दादा त्यहीँ उभिनु भएको छ।
हो, मेरो बाजे यहीँ नाच्नु भएको हो त।
ठ्याक्कै यही ठाउँ हो, यो फ्याक्ट कोक्पा यहीँ नाच्नु भएको हो है।
ठिकै छ, मेरो बाजे मरेर जानुभयो।
कति वर्ष भयो नानी खसेको बाजे?
खस्नु भएको त निकै 12-13 वर्ष भयो, थुप्रो भयो। यो चाहिँ मेरो बाजे चाहिँ अब मरेर जानुभयो।
मेरो दाइ र भाउजू आइपुग्नु भएको छ।
सो बाजेले गर्नुभएको कामको सिर्जना जिउँदो रहिरहेको रहेछ, यो मैले हेर्नु पाएँ होइन।
ए यो घर चाहिँ दिइहाल्यो, यति चाहिँ ट्याक्क बाजेले राख्नु भएको हो होइन।
ल ठिक छ। अनि यता हजुर
यो गाँस्नु भएको अनि यो खामहरू पनि हाल्नु भएको होइन।
हजुर
एभ्रिथिङ is prepared भएको छ है। ल
ल निकै खतरा ठाउँमा बसेको ठाउँमा रहेछ।
सो अब चाहिँ पारिपट्टिबाट हेर्दा
अब चाहिँ
यो
लगभग
कहाँनिर पर्छ बाबु तपाईँहरूको घर चाहिँ?
यताको घर चाहिँ
हाम्रो हजुर एयरपोर्ट छेउमा पर्छ आमा।
खानडाँडा छेउमा?
यहाँदेखिको दुई प्रेमहरू छ
अब
अनि यो भाइको चाहिँ फेरि
होइन
मेरो भरे ठ्याक्क तपाईँहरूलाई मैले
स्ट्यान्ड।
ग्रेड गर्ने यो चाहिँ जसकै घरमा पनि
हौ यहाँ म चिनाउँदै जान्छु,
भाइ त सानो भिडियोमा चाहिँ सानो देखेको हामीले, तर भाइ त
यो मेरो अघि नै बोल्नुभएको ठुलो दिदी, यो मेरो सानो दिदी, यो पनि सानो दिदी, मेरो मम्मी, मेरो सानो दिदी होइन। अनि यो मेरो मामा घरको दिदी हो। मेरो ठुलो दिदी हुनुहुन्छ धरानमा होइन, उहाँ दिदीको चाहिँ डेथ भएको बेला। मेरो आपा चाहिँ अरबमा हुँदाखेरि उहाँको पनि डेथ भइसकेको छ है। अनि त्यति नै हुँदा अनि यहाँ छ
ए आउन लु।
हुन्छ मेरो जेठा, मेरो कोप्पा, मेरो बाजे होइन। यो चाहिँ अङ्कलको बिहेमा अरे। अनि मेरो बाबाहरू, मेरो दिदी हजुर अन्जन्ती, यो माथिको त्यो कफीको साइडमा हो।
जन्ती पछाडि आइरहनु भएको छ।
अनि यो मेरो भेना जेठा, दिदी र भेना, मेरो बाबा, अनि मेरो दिदी, अनि मेरो मम्मी बाबा हो। त्यति नै हुँदा
ठिक छ होइन, आइयो।
ल
यही सिक्कोमा चाहिँ बाजे नाच्नु भएको थियो अरे, त्यही हो, खुसी लाग्यो।
तपाईँ पनि नाच्दिने एकचोटि।
ए हो, यहाँ त बाजे
हाम्रो बाजे त फेरि कुन गीतमा नाच्नु हुँदैन, खालि उकाली ओह्राली पुग्ने पर्छ आज ल सिमले फुलबारी मात्रै आउँछ नि त बुढाको मुखमा त गीत।
हो, यहाँ एकदम नाच्नु भएको थियो। ल अब आउनु त हजुरहरू, ल welcome, घरभित्र आउनु
त्यही थियो। हजुर
हस्
है। सुज लाएर दाइ, सुज लाएर, it's okay, it's okay, shoes लाएरै हो सबैजना, सुज लाएर आउनु।
ल छिरौँ है त।
ल बाजेले घर ल्याउनु भएकोमा ढोकेर बस्नु पर्यो।
यस दाइ भाउजू हुँदैछ है। सो एकदमै पुरानो, एकदमै राम्रो वासिमहरू दादा र भाउजूलाई
आम्मा
खाने
प्लिज बसिदिनुहोस्।
अब
भाउजू
खाने
गाउँमा यस्तै हो
म खाने अलिकति,
लु आउनु
है।
भाउजू पनि
नानी, ए छोरा लुलु, म त
हुन्छ आमा,
ल।
यसो गर्छु त, गर्ने मान्छे छैन, यसो गर्छु। ल
दुःख दियौँ आमालाई।
के को दुःख?
ए के को यो त
हो
ए
ऐतिहासिक पलमा मेरो दाइ र भाउजू आउनुभयो। सुख दुःख मिठो मसिनो।
अनि
खानु
यो चाहिँ के को रक्सी अरे?
को दे आमा
ओको ऊ है वाइखे मम्मी वाइखे म वाइ
वासिम, वाइखीको वासिम रहेछ ल दाजुले।
हो
मैले भनेको थिएँ नि तपाईँहरूलाई फर्स्ट दिनमा दाइ कस्तो लाग्यो त, भाइले प्रमिस पुरा गर्यो।
लु
I keep my promise है। वाइखीको जाँड भए पनि रक्सी भए पनि हुन्छ भन्थ्यौ
दिखानी दिखानी न दिखानी
होइन
यो
होइन?
बुहारी
यो चाहिँ नखाने आमा।
वाइखीको दाइ टेस्ट गरेर भनिदिनु त कस्तो छ। कति महिना पुरानो मम्मी कि एक वर्ष हो यो रक्सी जाँड?
आमामामा
5-6 वर्ष, 5-6 वर्ष पुरानो के भन्नुहुँदैछ है?
लु भयो नखाने।
हेर्नु है, 5-6 महिना कति मम्मीलाई फेरि सोधौँ, यो निकै पुरानो हो,
यो त महिनाको त वर्षै हो आमा।
वर्षको हो। कोही छैन खाने मान्छे होइन?
आमामामामा यहाँ हेर्नु त यहाँ
लु जानु सक्नुहुन्न है, नखानु लु भयो।
ल यो खाएपछि अब बास यहीँ हो के, म हतपत खाँदिनँ खाएपछि।
हट
ल अब बाइकको दाइकोमा बाइकको चाबी लुकाइदिन्छु एकछिनमा।
भोलि बिहान
आज बास, आज बास वाइखीको खाएपछि आज बास हुन्छ।
यो
कति कति महिना पुरानो रे मम्मी?
यो त खै कति वर्ष भयो
हो नि
वर्ष वर्ष वर्ष।
कसले खाने र यो?
ल
खानु न, के हुँदैन, पानी फिटिदिएको छु कि
हट
पानी फेरि देख्छु। ल ल ए आज बास यता उता अङ्कल आन्टीलाई फोन गर्नु त
पानी फिटेको छु, पानी फिटेको छ, केही पनि हुँदैन।
कति वर्ष रे यो त
भाउजू। ल चाख्नु।
लगभग मम्मी कति वर्षको यो?
होइन भयो होला 5-6 वर्ष है।
ए ल ल ल अब घर जानु न,
ऊ त्यो कसले खान्छ र कसले खान्छ?
म घर जानु सकिँदैन,
केही हुँदैन खाने। ल अब खानु दाइ, खानु खानु।
खानु न, केही पनि हुँदैन।
गाइस यहाँ सुन्नु यो है, यो चाहिँ
बस्ने भएदेखि चाहिँ खानु।
आज बस्ने, आज यहीँ बस्ने हो।
लगभग 5-6 वर्षको वाइखीको
छुनी सखरखण्ड भन्नु न, सबैले हेर्नुहुन्छ।
वाइफी हाल्नु सुत्दिने।
सकरखण्डको जाँड हो यो चाहिँ होइन।
जाँड हो।
यहाँ यो हेर्दा यो जाँड जस्तो देखिँदैन, यो चाहिँ खतरा ब्रान्डेड रक्सी जस्तो देखिरहेको छ क्या यो चाहिँ फेरि।
म त रक्सी बोकिरहेको,
बियर जस्तो देखिन्छ भन्नु न।
विदेशी ब्रान्डलाई मार्छ हौ दाजुहरूले, विदेशी ब्रान्डलाई मार्छ।
आमामामामामा यो चाहिँ 6 वर्ष पुरानो जाँड गाइस।
ल हाम्रो घरमा मान्छे
यस्तो चाहिँ मैले काहीँ सुनेको पनि थिइनँ, काहीँ देखेको पनि थिइनँ।
भाइको घर आउनु दाइ, खाँदै जानुहुन्छ क्या
मैले त
6
दाइ?
यत्रो वर्ष
खेल्दै जाऊँ खाँदै जाऊँ न, खेल्दै जाऊँ खाँदै जाऊँ।
वर्ष पुरानो जाँड। फेरि यो देखेर चाहिँ मलाई एकजना साथीको याद आयो के,
उता बटकोमा रक्सी दिएको
खानु न,
हुन्छ बिस्तारै खानुहुन्छ नि,
के कस्तो
खानु।
भिडियो खिच्दैछौँ कि
त्यो वाला। तर यतिखेर चाहिँ मैले सुरेनलाई मिस गरिरहेको छु। केटालाई म अघि म लिएर आएँ कि भन्दै थिएँ, केटाको साइड थियो र मात्रै हो होइन।
उहाँहरूलाई पनि पाला आउँछ
केटा मैले यो गर्दा चाहिँ तिमीलाई पनि मिस गरेँ। यो भाइले यस्तो सरप्राइज दिनुभयो नि, म
दाइ। कति छ कति नि
बाबा बाबा यो 6 वर्ष पुरानो जाँड।
ए ए ए
हुन्छ मम्मी।
गाइज अब केही भन्नु छ, केही बोल्नु छ यसमा?
अब यसको भरे रिजल्ट हेर्नुपर्छ फेरि
खानु
कस्तो
ल
सेलायो के,
हुन्छ आमा।
दाइ हजुर हजुर लिनु न खानु।
तर कस्तो यो मलाई चाहिँ यस्तो लाग्यो खाइहाल्नु चाहिँ डर लाग्यो क्या।
पानी फिटेको छ त्यत्रो मात्रै।
मलाई पनि त्यस्तै, म
के न डराउनु
आज बासै
त
छैन, डराउनु।
यता हामी, म जाने दिन्न आज, त्यही भएर
आमामा ल तै पनि हामी अब यसलाई चाहिँ
खानु
खानुपर्ने हुन्छ।
यो
खानु
दादा र हजुरले खानुहुँदैछ।
खानु।
थोरै चाहिँ
खानु है, खानु है, छैन मात्दैन।
ल है ल
लिएँ है त मैले। हेर्नु त यो त आमामा
दाइ, बब्बाल पारामा दिनु त कस्तो छ टेस्ट, हाउस the test पनि भन्नु होला कस्तो छ। अब यो स्पेसल मम्मीलाई मैले झिक्नु त लागेको थिएन, मम्मीको तर्फबाट सरप्राइज हो, मलाई थाहा थिएन है यति वर्ष पुरानो थियो भनेर।
दामी छ, गुलियो छ,
भाउजू पनि टेस्ट गर्नु, भाउजू टेस्ट गर्नु,
मलाई त यो त नि डर पो लाग्यो त खानु त
वाइन जस्तो छ हौ।
टेस्ट गर्नु।
होइन।
आज बासै यहीँ हो नि जसले चाहिँ भने पनि म कमिटमेन्ट गरिसक्यो।
आमामामा, चाख्नु चाख्नु।
अब भाउजूले तपाईँहरूलाई
मलाई त कसम डर लागिरह।
होइन होइन, त्यस्तो चाहिँ छैन,
म खानु न, अब तपाईँहरूलाई म जानु दिए पो।
ढोक्नु पर्यो। सिसी त फाल्नु पर्दैन होला।
पर्दैन, घरभित्रको मामला हो भाउजू, दिनु त ल होइन। ल
छुट्टै मजा छ।
गुलियो रहेछ।
अब गुलियो फिर्किसक्यो कि अमिलो भएर पनि सबै भएर पनि
तर
6 वर्ष पुरानो जाँड।
आमाले पानी फिट्नु भएको रहेछ मात्रै, नत्र आज पिक्रिके।
अलिकति फिर्दैन। यस गाई चाहिँ मैले ल्याएँ, कति दामी सरप्राइज दिएँ मेरो दादा भाउजूलाई।
आमामा, अरूभन्दा नि भाइ यो चाहिँ म छक्क परेँ, 6 वर्ष पुरानो जाँड खानु पाइयो।
खाँदै जानु न, माथि छ भने अझै म कोल्ट्याउँछु नि।
ल भाइ, अब भाइले पनि खानुहुन्छ भाइको घरमा बसेर। अब हामीले चाहिँ है ल, उता भान्जीले चाहिँ हेरिरहनु भएको छ हामीले खाँदै गरेको।
ओके ल, हामी तिनजनालाई बब्बाल भान्जी खानु
आमा चाहिँ व्यस्तमा हुनुहुन्छ। अब ठिकै हो, मैले पनि यसलाई लिएँ है त गाइस अलिकति चाहिँ।
ल, म पनि लिएँ त यो।
मलाई त कसम डर लाग्यो भने 5-6 वर्ष भनेको
आमामा भाइ, होइन
दाइ
कहाँसम्म।
भाइले
कस्तो लाग्यो त? मैले भनेको पुग्यो क्या, घरमा छ जस्तो लागेको थियो, टिकटक लाइभमा।
फोनमा भन्नुहुन्थ्यो, यताउता सामाजिक सञ्जालमा बोलिरहेको थियो, 5-6 महिना पुरानो हुन्छ भन्नुहुन्थ्यो। 5-6 महिना होइन, 5-6 वर्षको पुरानो चाहिँ खानु पाइयो।
खानु खानु न तरकारी।
हुन्छ मम्मी, यहाँ गर्छु मिलेर।
आमामामा, ल गाइस, यसलाई चाहिँ हामी अब सरासर एकछिन केही दुःख सुखका गफहरू पनि हुन्छन्, केही प्राइभेट गफहरू पनि हुन्छन्। सो एकछिन हामी केही गफमा अल्मलिन्छौँ भन्दै एकछिनमा भेट्ने बाचा गर्दै अहिले चाहिँ हामी छुटिराखौँ त गाइस।
पानी हाल्नु अलिकति दाल एक्लै त सबै छोडियो।
अब हामी चाहिँ खाना खानु लागेको। आमाले खाना पसिसक्नुभयो, म त किचनमै बसेँ है।
बस्नु बस्नु, यो दालहरू लैजाऊ
मलाई त आमा पर्दैन, एकै ठाउँ लगाइदिनु है।
यहाँ नानीलाई, यो तरकारी लैजाऊ मामाहरूलाई।
होइन भयो,
पछि धान हुन्छ
अँ
खानु न खानु नानी, खानु खानु खानु।
हुन्छ।
देख्छ है, आज चाहिँ छिरियो है।
अरे ल बस्नु दाइहरू खतरा पारामा
अब आज यस्तै भयो गाइस, जे होस् बवाल भइरहेछ, झकास भइरहेछ।
भात चाहिँ हामी खान तयार छौँ है।
अहिले भने चाहिँ हामी हाम्रो विकेश भाइ मम्मीको घरमा चाहिँ आएर अब निकै अलिकति खान्ते पिन्ते पनि खाइयो भनौँ, अलिअलि दुरुन पानी यता यता यतै त्यही मिलाएर बुझ्नु है, इधर उधर।
इधर उधर।
अनि सो अहिले भने चाहिँ हाम्रो खाना यहाँ रेडी भइसकेको छ। अब भने चाहिँ अब के गर्छौँ त,
अब हामी खाना खान्छौँ,
भात खान्छौँ
अनि त्यसपछि अब भिडियो चाहिँ एकैचोटि भोलि बनाउने।
अनि अब ल ठिक छ, आजको भिडियोमा चाहिँ जे जस्तो भए पनि हामीले जे हुनु थियो त्यो गरिहाल्यो।
हामी खाना।
अनि यसो अब भने हाम्रो यो चाहिँ अब के भन्छ अरे, खानासाना चाहिँ रेडी भइसकेको छ। अब यो खाना खाएर टक्क आजको लागि चाहिँ सुत्छौँ। आजको भिडियोमा यस्तै भयो गाइस। अब के कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्दै जानु होला भन्दै आज चाहिँ हामी खाना खाएर अब स्लिपिङ the कुङलिङ है त गाइस। बाई।
ल।